पालो पालो हो।
गाह्रो छ होइन दाजु, गाह्रो छ होइन?
मेरो भाइ आयो फेरि, यो भाइलाई मैले के छ कान्छा, कहाँ छौ तिमी?
दादा मलाई फलो गर्नु भन्नु
म रुम्ती हो दाजु, तपाईँ कता
दुईटा मै मै
सबैजनालाई।
हुनुहुन्छ?
छैन दुईटा।
भरत दादा
हजुर
मलाई फलो गर्नु लाउनु न सबैजनालाई।
कता हुनुहुन्छ तपाईँ?
सुमी हो, सुमी हौ तिमी?
हो हो,
मेरो सुमी बहिनीलाई तानेर बेचेर एकदम फलो ब्याक गरिदिनु त, फलो ब्याक गर्नु है, छिटो फलो ब्याक गर्नु। जसले फलो ब्याक गर्छ बढी उसै बिहा गर्छ मेरो बहिनीले, दोस्रो बिहा।
ल न फलो गर्नु त भलो हुन्छ।
त्यति कडा हो र दाजु?
फलो गरे भलो हुन्छ, नत्र न। के भनेको रे नानी?
भाउजूलाई देखाउनु न हेरौँ भनेको।
कुन चाहिँ भाउजू देखाउनु हौ मैले चाहिँ अब
त्यहाँ भाउजू बोलिरहनु भएको छ त अनि।
मेरोमा?
अँ
राम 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 राम।
राम राम राम।
त्यस्ता झारे आइमे बोकेर हिँड्छ जस्तो लाग्छ क्या तिमीलाई अहिले?
बिचरा त्यति साह्रो चाहिँ नभन्नु हो।
त्यस्ता झारे आइमे बोकेर हिँड्छ जस्तो लाग्छ तिमीलाई?
बिचरा मेरो प्यारी भाबीलाई त्यस्तो नभन्नु।
त्यो नि त्यो जस्तो गुए आइमे त पुरै नगर हौ।
हो खुब पहिला उही मन पर्यो, अहिले आएर चाहिँ गुए भयो है तपाईँलाई।
त्यो त इतिहासमै थाहा छ त। मन नपरेको मान्छेलाई छोड्न नि मिल्यो, उसले पनि छोड्न मिल्छ, मलाई पनि मैले पनि छोड्न मिल्छ नि त।
अनि तपाईँलाई त पहिला त मन परेर बिहा गर्नु भएको होइन त?
मन परेर बिहा गरेर आएर आफै आइगयो त्यो,
कति हँसाउनु ल न, तपाईँले नि कति हँसाउनु भयो।
कसम आफै आइगयो त्यो, मेरो घरमा आफै आइगयो त्यो। सोध न हो ल,
अनि आफै चाहिँ चिन्नु नजान्नु कसरी आउँछ हौ मान्छे?
बोलचाल भएको थियो, अब बोलचाल भएको थियो, आफै आइगयो।
ल न यति साह्रो नि नभन्नु हो।
कसम हो ल, सोध हो क्या ल।
होइन रे, सोधिसकेको।
होइन, इतिहासै थाहा छ त।
थाहा छ थाहा छ, इतिहासै थाहा छ। अनि त्यहाँ सानो सानो बच्चाहरू बोलिरहेको थियो नि अघि,
मेरो कान्छी बुढीको छोराछोरी हो।
खै देखाउनु त हेरौँ कस्तो हुनुहुँदो रहेछ।
होइन देखाउँदिनँ अहिले,
बिचरा गाह्रो छ है भरत दादा।
देखाउँदिनँ, देखाएर
दर्शन हजुर,
मेरो सीता आले मलाई thank you हजुर।
ओके दादा नदेखाउनुहोस्। मलाई फलो गर्नु भन्नु न भरत दादा, मलाई फलो गरिदिनु भन्नु न सबैजना, कसैले गर्नु भएन।
देखाउने राम्रो हुन्न। मेरो सुमीलाई, मेरो बिचरा, मेरो बहिनी रातभरि सुत्दिनँ होला आज, यो बहिनीलाई फलो गरिदिनु त, बरु म अर्को चाहिँ खोजिदिन्छु, फलो गरिदिनु बिचरा।
झन् कसैले गर्नु भएन।
यति राम्री मेरो बहिनी छ, यति भोलि फलो गरिदिनु, यति राम्री मेरो बहिनीलाई भोलि अर्को ज्वाइँ खोजिदिउँला। जसले बढी फलो गर्छ मेरो बहिनीलाई म ओके ल।
ल ल न कति हँसाउनु भयो होला।
तिमीलाई त्यसो भन्दा पनि अब नहुने, अनि फलो गरिदिनु भन्दा पनि नहुने, अनि के बोलेको त हौ?
ल ल बोल्नु बोल्नु, जे जे बोले नि फलो कसैले गरिदिनु हुन्न, के गर्नु गाह्रो छ।
फलो नगरे त फेरि म अहिले मार्छु होला हौ।
मार्नुहुन्न।
मेरो बहिनीलाई तान्नु न भन्छ, तिमीलाई पनि तानेको छ त नानी। कहाँ गएको बहिनी?
हाम्रो भाउजू कता हो? मीनाको नाम चाहिँ किन हो? मलाई हो फलो गर्ने, सुमी गौतम भन्ने आइडीलाई फलो गर्नुहोस् त सबैले। सुमीलाई, सुमी भगवान।
सुमीलाई म त्यो सुमीलाई खोजिरहेको छु मैले।
म त यहीँ छु त अनि।
ए त्यही त, ओके। अनि सीता चन्द ठकुरी कताबाट हुनुहुन्छ, बोल्नु भएन?
दर्शन दाजु भनेको हजुर सुन्छेन।
ए thank, अब सरी, त्यसको लागि सरी ल।
न, सरी, हजुरले सुन्छेन होला।
ठिक छ त। ठकुरीहरू बोलेको लास्टै मनपर्छ फेरि मलाई क्या फेरि। साँच्चीकै आइस्यो गइस्यो भनेको ठकुरीले बोलेको कसम यति मनपर्छ मलाई। मेरो अफिसमा ठकुरी म हाम्रो त बानी यस्तो हो दादा भनेर भन्छ क्या।
हजुर, हाम्रो चाहिँ यो रेस्पेक्ट गर्ने तरिका हो होइन।
यस्तो गर्मी नि जाडो भएको छ र दाजु तपाईँलाई?
यहाँ पङ्खा चलाएको छु त, यहाँ अर्को एसी सधैँ सानो एसी छ, एसी घुमिरहेछ नि।
ए, त्यही भएर पो।
अनि एसी चाहिँ तल, आफूमा चाहिँ माथि खाटमा होइसिन्छ हजुर।
यस्तो हो नि त, 15,000को फाइल लिएर बसेको छु, सानो एसी घुमाएर बसेको छु। ऊ यतापट्टि अर्को कोठा, उतापट्टि अर्को कोठा छ होइन। कुकुरलाई याद न, सुँगुरलाई गु खान्छस् भन्दाखेरि के भन्थ्यो र थाहा छ? स्वर्गमा गु खान पाइन्छ र भनेर भन्थ्यो अरे होइन। त्यस्तै त्यस्तै हो क्या यो, बुझ्नेले चाहिँ है
चुप लाग न छोरा।
हो कि होइन भन्नु त? होइन त सीता चन्द ठकुरी सुँगुरलाई गु खान गु खान्छस्?
हो, हुन त दाजु,
ओ होला होला दाजु, होला होला, हेर्नुहोस्।
सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि त्यहाँ गु पाइन्छ र भनेर सोध्यो अरे। त्यो कान चाहिँ ठिकै हो, तर ती घरासी कुराहरूलाई चाहिँ आफूले नै सीमित गर्छु। अब त्यो बाहिर दुनियाँसँग सुनाएर पनि केही फाइदा छैन होइन।
अनि सुँगुरलाई गु खान पाउँछस् भन्दाखेरि खाना पाइँदैन भनेर भन्छ अरे, म स्वर्ग जान्न भनेर भन्छ अरे के।
मेरो दाइ त्यसैमा ह्यान्सी हुनुहुन्छ होइन तपाईँ त्यत्तिकै होइन?
तिमीलाई थाहा छ त कान्छ होइन?
हो। म चाहिँ बाहिर गएको ल, म त दाइ आज आउनु भएको रहेछ, त्यो भएर आएको थिएँ दाइको यसो उसमा।
ए दाइको चाहिँ यसो उसमा आएको हो। ल ल ल।
ल।
अनि यहाँ सुन न, एउटा कुरो के थाहा छ? अनि मेरो छोरा छोरीले फोन गरे है, फोन गरेर बाबा म सुत्नु पर्यो, खाट पाएन, भुइँमा सुत्यो भनेर भने। म यहाँबाट भएभरको सामान सबै पठाएको, लास्टमा चाहिँ मेरो साथीले पठाएको रे, मेरा नि मान्छे छन् रे, मलाई के रे के पठायो रे, के भन्छ रे त्यो, फ्रिज पठायो रे, खाट पठायो रे। थुक्क एउटा लाज घिन भन्यो नि। यो लाइभमा आएर यदि बोल्न सक्ने भयो नि, यति मेरो
लाइभमा आएर बोलेपछि चाहिँ अलि हुन्छ के हो त्यसो भए न्यास्रो मेटिन्छ जस्तो छ।
त्यसको भगवान कसम कुकुरको छोरो, बरु म रोडमा हिँड्ने कुकुरलाई मेरो बुढी भन्छु, त्यसलाई म कहिले पनि बुढी भन्दिनँ ल।
त्यति साह्रो नि नभन्नु।
दाइ नै मेरो मन मरेपछि सक्यो क्या।
मिनासँग कुरा हुन्छ कि हुँदैन अरे भनेर सोधिरहनु भएको छ यहाँ एउटा सिसले।
मिना यहीँ छ त, मसँग यहीँ छ मिना। ल
खोइ देखाउनु त हेरौँ।
यहाँ लुकेको लुकेको गर्दै यहाँ त मिना कहाँ गयो तिमी? ए फोटो पो रहेछ हौ, मिना खोजेको त फोटो पो रहेछ यहाँ त यार।
मिनाको कुरा गर्न बित्तिकै कति हँसिलो अनुहार लगाइसिन्छ।
अँ भने कस्तो
माया लाग्छ नि त बिचरा, उसको नि माया लाग्छ नि, उसको जिन्दगी मैले बिगारेको, उसलाई माया लाग्छ मलाई, कस्तो माया लाग्छ ल।
जति
यहीँ छ फोटो छ यहाँ
माया भनेको माया हो नि त होइन दादा?
हो नि। कसैले रिस डा गरेर हुन्छ भने भन्नुहोस्, मेरो बुढी हो ल।
ल्याएर राख्छ नि त अनि एक्लै किन त्यहाँ त्यसै त्यो त्यत्रो
त्यो दिन पनि आउँछ क्या, त्यो दिन पनि आउँछ, त्यो दिन पनि आउँछ, टेन्सन गर्नु पर्दैन।
दुनियाँ संसारलाई थाहा भएकै छ होइन, जति पनि सामाजिक सञ्जाल चलाउने मान्छे जतिलाई थाहा भएकै छ होइन। त्यो हुनुभन्दा बरु अब आउने नै हो ल्याउने नै हो भने दादा बरु बेलैमा ल्याइसो आनन्दै।
भोलि सोमबार बिदा पास हुन्छ, म पछि पोखरा जान्छु घुम्नलाई।
मलाई चाहिँ फलो गर्नु न सबैजनाले हो। भरत दादा फलो नै गर्नु भएन भने एकचोटि भन्नु त।
यति राम्ररी मेरी बहिनीलाई फलो नगर्ने मान्छे चाहिँ को चाहिँ हुँदो रहेछ हौ।
कसैले गर्नु कसले गर्नु भएन। भयो।
अगाडि पछाडि छु होइन नि, कसम कुकुरको छोरो यो बक्सिङ यो हातमा नि यो पनि कमजोर चाहिँ छैन हौ। त्यसको सन्तानले पढाउँछु भनेर ए त्यसको टिकटक लाइभले चाहिँ दुनियाँ थरी गर्यो नि। गर्ने बेला त मलाई चाहियो नि, मलाई चाहिएन। स्कुलको टिचरलाई गएर भेटेर मेरो छोराको र त्यो टिचरको फेरि असार 31 गते, असार 31 गते रहेछ, त्यहाँ गएर भर्ना गरेर म अब पैसा हाल्छु नि स्कुलको इस्युमा हालेर नि टुई टुई पठाउँछु क्या। यस्ता यो खातेहरूको पैसा लाएर म कहिले पनि हेर्दैन नि। अब म मेरो उसले पठायो अरे, विदेशीको मेरो दिदीले पठायो अरे, फ्रिज पठायो अरे,
अनि के अरे छुट्ने भनेर भन्छ कि के भन्छ त त्यत्तिकै बसेर
होइन उसले त के भन्छ, उसले त के भन, दिदीले पठाएको अरे, मेरो दिदीले पठाएको अरे। उसको दिदी चाहिँ कहाँको दिदी रहेछ? ए भगवान्, अचम्म लाग्छ हौ मलाई त। ऊ यही खाट खोलेको खाट यही खोलेको खाट हो, ल खोलेको खाट यही हो होइन।
छोड्दैछु अब ल
अनि त्यसपछि मेरो राउडर यहीँ छ, राउडर यहीँ छ। यो राउडर पनि मैले पठाउन खोजेको थिएँ, यही राउडर हो। यो राउडर पनि मेरो दिदीले पठाउँछ भनेर मैले नपठाएको राउडर यही हो, यो वाइफाईको राउडर यहीँ छ। ल हेर्नु, यो राउडर हो नि होइन।
त्यसरी फाल्नुभन्दा बरु उहाँ ल दिए पनि हुन्छ कि त्यो भत्ता
अब दियो भने आमै दियो भने मेरो विदेशबाट दिदीले पठाएको भनेर आउँछ नि, फेरि पठाएको छैन मैले। भोलि त मेरो
बरु अरू कोही होलान्, थर्ड पर्सनहरू अरू कोही होलान्, तर त्यस्तो चाहिँ नराम्रो लागेन हजुरको फ्यामिली चाहिँ।
होइन
अब हामीले बाहिरबाट हेर्दाखेरि होइन, भित्र आन्तरिक त हजुरको के छ त्यो हामीलाई थाहा भएन।
एउटा कुरो याद गर्नु कि त्यसलाई टिकटकबाट उचाल, यहाँ सुन न, त्यसलाई टिकटकबाट उचाल्ने मान्छे धेरै छन् होइन।
हजुर त्यो त दुनियाँको पछाडि लाग्नु भएन नि, आफ्नो जिन्दगी आफ्नो छोरा आफ्नो फ्यामिलीतिरका कुरा सुन्नु पर्यो, ध्यान आफ्नो फ्यामिलीतिर हुनु पर्यो। दुनियाँले त के भनिदिन्छ के भनिदिन्छ, भोलि आफ्नै जिन्दगी बर्बाद हुने हो।
हो यसरी भोलि हेर होइन, कुकुरको छोरो मैले भन्छु नि, खान पाइन लाउन पाइन भनेर रुँदै रोडमा हिँडेर माग्दै हिँडेको अवस्थामा भेटायो भने चाहिँ म 2 रुपियाँ बाटोमा बटुकामा हालेर हिँड्छु होइन। बटुकामा ल त्यो त खाना पाइनस् भनेर 2 रुपियाँ बटुकामा हालेर म हिँड्छु कसम ल।
तर म त यति कुरा भन्छु कि आफ्नो माइती आफ्नो दिदीबहिनी जस्तो सुकै धनी भए पनि जस्तो भए पनि तर धाग नलगाए हुन्छ भन्ने जस्तो लाग्छ मलाई, किनकि मेरो अनुभव हो।
हो म ठिक छ, उसको माइतीले कति दिन पाल्दो रहेछ म पनि हेर्छु क्या, कति माइतीले पाल्दो रहेछ, अंश दिन्छु भनेका छन्, दुनियाँ गरेका छन् नि।
किनभने केही क्षणिक मात्रै हो।
भोलि त्यही माइतीले लात हानेको दिन नि यही मेरो दुईटा आँखा होइन बिचरा हिजो एउटा त्यो के अरे प्रवेश भन्ने त्यो सिजन 6 को ऊ पनि जित्यो है, के अरे त्यो के भन्छ छोरालाई मेरो छोरीलाई कसरी राखेको थिएँ म। यसरी फ्लाइट लिएर बसेको मान्छे नि, अहिले पनि फ्लाइटमै, यही फ्लाइटमा बसेको छु क्या म, अझै पनि कोठा सरेको छैन। म नभएको बेलामा मेरो कोठा सरेर गएर नि सामान चोरेर लिएर गएको छ, मेरा छोराछोरी लिएर गएको छ, ठिक छ। त्यसपछि मेरा छोराछोरीले बाबा म भुइँमा सुतेको छु भनेर भएपछि यहीँको खाट लिएर मैले गाडीमा, यहाँबाट गाडीमा हालेर कहाँ लगेको गाडीले थाहा भएन, मैले पठाएको छु। यो भोलि मैले जेठ 12 गते भन्छु क्या, मैले जेठ 12 गते भन्छु क्या मैले,
जेठ 12 गते के हो र दाइ?
सुन्छ न,
जेठ 12 गते वकिलले बोलाएको छ। मेरो छोराछोरी बाबा म भुइँमा सुतेको छु भनेर मेरो छोराछोरीले यति भनेको छ कि मेरो मनमा यति बिजेको छ नि, मलाई मात्रै थाहा छ के।
सुन्छु दाल, एउटा कुरा यति यति सुन्छु कि
जेठ 12 गते लास्ट फाइनलको दिन हो के हो तपाईँहरूको?
होइन, यति गर्दा पनि यसले मलाई अन्तिम डिभोर्स नदिनु भनेको नि, यो कुकुर हो, यो मान्छे जस्तो कुकुर नि। यसको माइलो दाई भनेछ नि दिलीप भन्नेलाई नि, यसलाई भेटायो भने म कसम यसको म थुतुनो भत्काइदिन्छु मैले, त्यो दिन कसमलाई त्यहीँ यसको थुतुनो म त्यहीँ भत्काइदिन्छु मैले। डल्ले खोर्सानी, डल्ले खोर्सानी।
छुट्ने त्यस्तो कुरा चाहिँ नगर्स्यो बरु। अब रिसको बेला यताउति भयो होला, दुई चार दिन माइत बस्दैमा त्यो केही बिग्रिँदैन, ठिकै छ। बच्चा भोलि किनभने तिनी बच्चाहरूले यति दुःख पाउँछन् हेर्छ्यो।
यहाँ सुन्नु नि, यहाँ सुन्नु नि, मैले 70 अहिले मेरो जुन मेरो छोराछोरी जुन स्कुलमा पढ्थ्यो नि, त्यो स्कुलमा पढेको भए यति खर्च लाग्दैन थियो नि। त्यसको डल्ले खोर्सानी भन्ने मान्छेले लिएर गएर त्यहाँ मेरो यति खर्च भएको छ नि, म त्यसको अदालतमा भेटाएमा त्यसको थुत्रो नि त आउँदैछु भनेको छ। यो अनुहार नै सिङ्गल सिङ्गल खेल्छु तसँग मैले होइन, त्यसको थुत्रो कसम मैले धेरै त हान्दिनँ, दुई मात्रै हान्न पाएँ भने त्यसको मैले लथालिङ्गै बनाइदिन्छु मैले, त्यही अदालतभित्रै हालिदिन्छु मैले, अदालतभित्रै हालिदिन्छु मैले। अहिले मेरो छोराछोरी के भन्छन् बिचरा, बाबा कपी सिद्धियो अरे, पेन्सिल सिद्धियो अरे, लाज लाग्दैन त्यसलाई? लाज लाग्छ लाग्दैन?
छोडिदियोस्, यिनी कुराहरू केही नगर्स्यो, छोडिदियोस्। सकेसम्म आफ्नो फ्यामिली, आफ्नो बच्चा आफ्नो साथमा राख्ने कोसिस गर्स्यो हेर्स्यो।
नाइ नाइ, मेरो छोराछोरी नि, यहाँ सुन, मेरो छोराछोरी भनेको त भोलि त 100% मेरो नागरिकता मैसा लिन आउँछन्, मलाई थाहा छ होइन, तर तँसँग नागरिकता बन्दैन।
हाम्रो यही छ बिन्ती।
मैले मेरो छोराछोरीलाई त्यहाँ पनि अहिलेसम्म कमी गरेर राखेको चाहिँ भर बसेको छैन क्या, कमी गरेर राखेको छैन क्या। भोलि पनि जान्छु, भोलि मेरो पैसा आउँछ भोलि जान्छु, भोलि पैसा आउँछ पर्सि कुनै दिन जान्छु, तर त्यसलाई भेट्दिनँ। त्यसको अनुहार, त्यसलाई त त्यसको त नाम पनि लिँदाखेरि मलाई एकदम एलर्जी भएर आउँछ होइन, एलर्जी भएर आउँछ क्या, कसम होला एलर्जी भएर आउँछ। यो टी सर्ट प्यान्ट चाहियो भनेको छु नि, म किनेर लिएर गइदिन्छु, भिडियो बनाउँछु मेरो छोराछोरीसित बसेको। यस्ता यो खातेको पछि लाएर म हेर्दैन नि। अब मेरो छोराछोरी नि अहिले पनि म के भन्छु भने मेरा छोराछोरी आउँछन् भनेदेखि म पेप्सी कोलामा नि त्यहाँ 70,000 खर्च गरेँ, यहाँ पनि 70,000 खर्च गर्छु।